नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज पनि फेरि महारानीकै बाँकी अंश लिएर आएकी छु। कथा सुरु गर्छु है त। राजाको अनुपस्थितिमा भाइ भारदारहरू समूह समूहमा जुटेर भलाकुसारी गर्न थाले। दरबारदेखि घरबारसम्मका कुराहरूको आदान प्रदान भयो। सभा भवनमा राजाको उपस्थिति निकै ढिलो गरी भयो। सायद सभामा छलफल भएको युवराजको विवाहको विषयमा राजा रानीबीच एकान्त वार्ता भयो होला, नत्र खाजाकै लागि त्यति लामो समय लाग्नु नपर्ने थियो। राजाको सवारी भयो। महाराज घनश्यामले आफ्नो स्थान ग्रहण गरेपछि भाइ भारदारहरू पनि यथास्थानमा बसे। महाराजले द्वारेतिर नजर लगाए। सभा प्रारम्भको इसारा बुझेर द्वारे ताराचन्द भण्डारीले यतिखेरसम्मको क्षेत्रफलको मजबुत प्रस्तुत गरे। पर्वतले मुख नखोल्याकै भए पनि हाम्रा युवराजको निमित्त वरिपरिका सबै राज्य रजौटाहरू छोरी दिन जमजमाएका रहेछन्। पर्वत दरबारसँग विवाह सम्बन्ध गाँस्न तमतयार रहेछन्। तछाड मछाडकै अवस्था रह्या जस्तो बुझियो। 22 24 राज्य रजौटाहरू आआफ्नो राजकुमारीहरूको हात हाम्रो दरबारकन सुम्पन राजी रहेछन्। उनीहरूका बीचमा छिना उछिना पछिनाको स्थिति रहेको कुरो पनि देखिन आएको छ। गोर्खा समेत पर्वतसँग सम्बन्ध जोड्न अनिच्छुक रहेको जस्तो देखियान भन्ने बुझाइ गुरुवर आनन्द रेग्मीज्यूको रहेको छ। मनमा शङ्का रहे पनि इख राखे जस्तो देखियान। अलिकता घुकचुक दुवैतिर हुन्या कुरा स्वाभाविक भयो। सबैतिरको परिस्थिति विचार गर्दा तीन चारवटा कुरामा केन्द्रित भइकन विचार विमर्श गर्नुपर्न्या र निष्कर्ष निकाल्नुपर्न्या जस्तो देखियो। निकट आफन्त अर्थात् लमजुङ र जुम्लासँग वैवाहिक सम्बन्ध जोडन्या कि पुराना मित्र राज्यहरू तनहुँ र पाल्पासँग सम्बन्ध गाँस्न्या कि गोर्खासँग बिहेबारी चलाई पुरानो तुस मेटाउन्या कि अथवा जुम्ला, लमजुङ, पाल्पा, तनहुँ जस्ता ठूला राज्यहरू बाहेक अलि ससाना राज्य रजौटाहरूसँग वैवाहिक सम्बन्ध जोडन्या। राजाको आज्ञा अनुसार सभामा उपस्थित सबै भाइ भारदारहरूलाई पालैपालो यस विषयमा आआफ्नो राय प्रस्तुत गर्न द्वारेले अनुरोध गरेपछि फेरि पनि छलफल सुरु भयो। गोर्खासँग सम्बन्ध गाँसेर मैत्री सम्बन्धको दायरा विस्तारित गर्नुपर्ने र त्यसो गर्दा गोर्खासँगको पुरानो तुस पनि मेटिने मत निकै बलियो देखियो। त्यसको विपक्षमा कसैले पनि मत राखेन। अलि पाका भारदारहरूले गोर्खासँग सम्बन्ध बढाउँदा लमजुङ, तनहुँ, पाल्पा जस्ता पुराना मित्रहरू रिसाउलान् कि भन्ने आशंका उठाए। पाल्पा र तनहुँसँग सम्बन्ध जोडेर मित्रतालाई थप बलियो बनाउनुपर्ने राय पनि प्रबल देखियो। बिग्रिएको सम्बन्ध सुधार्नका लागि जुम्लालाई प्राथमिकता दिनुपर्ने कुरा पनि उठ्यो। सभाको राय बुझिएको हुनाले राजालाई सोचमग्न बनायो। के गर्ने के नगर्ने भन्ने दुविधा उत्पन्न भयो। त्यतिखेरसम्म महारानीको पनि उपस्थिति भइसकेको थियो। एकै दिनको कुराकानीबाट सुमन्तसँग महारानी निकै प्रभावित भएकी थिइन्। यतिन्जेल चुपचाप बसेका सुमन्ततिर हेरेर रानीले सोधिन्, सुमन्त, तिमी किन चुपचाप छौ? आज प्रस्तुत हुन आएका विवाह प्रस्तावहरू कुरै पनि मन पर्यानन् कि कसो? होइन सरकार, राजा रानी काजी सरदारहरूका बीचमा बोलिहाल्नु सानो मुख ठुलो कुरा भन्याजस्तो होला। ठुला बडाहरूको बीचमा सानाले प्याच्च बोल्नु छुच्याइ ठहरिएला कि भनिकन मुख खोल्नु आवश्यक नठान्याको हो। सुमन्तको कुनै पदीय हैसियत थिएन। राज्यका टाठाबाठा समाजका प्रतिष्ठित भलाद्मीहरूलाई पनि दरबारमा निम्तो दिने चलन थियो। त्यसैले सुमन्तको दरबारको उपस्थिति अनौपचारिक मात्र थियो। सुमन्तले आफूलाई केटाकेटी भने पनि उनको इसारा त्यतैतिर थियो। सबै ठुलाबडाबाट आआफ्नो राय आइसकेकै छन्। भन न, तिम्रो राय के छ? रानीले आग्रह गरिन्। रानीबाट विशेष आग्रह गरिएपछि सुमन्तले राजा, काजी, सरदार लगायतका सबै आसनतिर आँखा डुलाए अनि कुरा सुन्न सबै भारदारहरू इच्छुक छन् भन्ने लागेपछि आफ्नो राय व्यक्त गरे। सामान्य रैतानको विवाहको कुरा होइन, पर्वत राज्यको भावी राजाको बिहेको कुरा हो।
विषयको गम्भीरताले ख्याल गरिकन निर्णय लिनुपर्छ। हतारमा निर्णय गरी पछि पछुताउनु पर्न्या अवस्था आउन दिनुहुँदैन। युवराजको व्यक्तिगत कुरा मात्रै होइन, राज्यको हितलाई पनि ध्यान दिनुपर्न्या हुन्छ। विवाह भन्याको दुवै परिवारको सम्बन्ध गाँसन्या कुरा हो, तर भावी राजाको बिहेले दुई राज्यको सम्बन्ध जोडिदिन्छ। एउटा बिहेको कारणले कसैलाई चिढ्याउन्या र रिस इबी साधन्या अवस्था आउन दिनुहुँदैन। गोर्खासँग सम्बन्ध जोड्नु भन्याको हातको एउटा चरो छोडिकन आकाशका दुईवटा चराको पछि कुदन्या भन्याजस्तै हो। गोर्खासँगको सम्बन्धले लमजुङ मात्र होइन, लमजुङ र पर्वतसँग अन्तरङ्ग सम्बन्ध स्थापित भएका तनहुँ र पाल्पा जस्ता मित्र राज्यहरूकन रुष्ट बनाउन्या खतरा उत्पन्न हुन सकन्या सम्भावनालाई बिर्सनु हुँदैन। लमजुङ महाराजबाट स्पष्ट चेताइबक्स्याको पनि रह्याछ। त्यसैले गोर्खाले डोलीसँग दाइजोमा राज्यसमेत दिन्या छ भन्या पनि सम्बन्ध स्वीकार्नु बुद्धिमानी हुन्या छैन। रह्यो कुरा लमजुङको। लमजुङसँग विवाह सम्बन्ध छँदैछ। साइनो खापिरहनु पर्न्या जरुरत छैन। अब अलिकता कुरा पाल्पा र तनहुँको गरौँ। उसो त पाल्पा र तनहुँसँग पर्वतको मैत्री सम्बन्ध बलियो छँदैछ। मैत्री सम्बन्ध जोगाउनुपर्छ। भड्किन्या बिग्रन्या अवस्था सिर्जना गर्नु हुँदैन। दुवै राज्यका डोली स्वीकार्न्या हो भन्या त ठिकै हुन्छ होला। दुईमध्ये कुनै एउटा रोज्नु अर्को मन कुढाउन्या विषय बन्न सक्छ। लमजुङ, पाल्पा र तनहुँ जस्ता मित्र देशहरूकन चिढाउन्या मूर्खता गर्नुहुँदैन। अर्थात् ती तीनमध्ये एउटासँग सम्बन्ध बढाउनु अरू दुईकन रुष्ट बनाउन्या कारण बन्छ कि भनिकन सोच्नुपर्छ। आफैले कुनै एउटा राज्यसँग डोली मगन्या अवस्था हुँदो हो त ठिकै हुन्या थियो, तर तीनवटै राज्य पर्वतसँग सम्बन्ध गाँस्न इच्छुक देखिएकाले अलि अप्ठ्यारो अवस्था सिर्जना भयाको जस्तो लाग्यो। सुमन्त रोकिएर आनन्द रेग्मीतिर हेरे। सुमन्तले सहमति रोजेको हो भन्ने बुझ्न चतुर पण्डितलाई गाह्रो हुने कुरै थिएन। त्यसैले तत्काल प्रतिक्रिया जनाए। सुमन्त बाबुले तर्कसंगत कुरा गर्नुभयो। विषय जेलिएर निकै जटिल बन्याको छ। निकै सोचविचार पुर्याउनु पर्न्या देखिन्छ। विषयवस्तु विश्लेषण एकदमै राम्रो आयो। अप्ठ्यारो पर्छ कि भनिकन विवाह नै नगर्न्या अथवा वरिपरिका बाइस्या चौबिस्या को घेरा तोडेर बाहिर दुलही खोज्न जान्या कुरा भयान। कुन राज्यसँग विवाह सम्बन्ध जोड्न ठिक हुन्छ भन्या कुरा पनि बाबुबाटै आओस् न त। को सुमन्त? हो सुमन्त, तिम्रो कुरा ठिकै हो। निकै बुद्धिमानी पुर्याउनु पर्न्या विषय पो बन्यो त राजकुमारको बिहे। यो अप्ठ्यारो माखेसाङ्लोबाट मुक्त हुन्या उपायको खोजी त गर्नै पर्यो। तिमी के भन्छौ त? यसपटक राजाबाट हुकुम भयो। सरकार, मेरो सानो बुद्धिले देख्याको कुरा के भन्यादेखि यसपटक ठूला दरबारहरूसँग होइन, तुलनात्मक रूपमा साना राज्य रजौटाहरूसँग वैवाहिक सम्बन्ध जोड्नु मुलुकको हितमा हुन्या छ जस्तो लाग्याको छ। त्यसो गर्दा साना राज्य रजौटाहरूले गुण मान्या र ठूला राजाहरू पनि रुष्ट नहुन्या परिस्थिति निर्माण होला कि? सुमन्तले आफ्नो राय व्यक्त गरे। सुमन्तको मतसँग विमति जनाउँदै काजी अरिभञ्जन मल्लले आफ्नो तर्क प्रस्तुत गरे। बानियाँका केटाकेटी कुरा। पानी खानु मूलको, बुहारी रोज्नु कुलको भनिन्छ। बाइस्या चौबिस्या राज्यहरूमा पर्वतको सान र मान दुवै छ। पर्वतसँग सम्बन्ध जोड्ना खातिर सबै राज्यहरू मरिहत्ते हाल्छन्। ठूला दरबार भन्याका ठूलै हुन्। मानिसको कुलको मूल्याङ्कन उसको आमद हैसियतबाट हुन्या हो। हाम्रै राज्यबाट दिल्ली दरबारमा कोसेली पठाएको लोककथन छ। दिल्लीमा मुसलमान बादशाह छन्। उनले हाम्रा राजकुमारीहरूको हात मागन्या हो भने हामीलाई नाइ भन्न सक्दैनौँ। विधर्मी र विजातीकै भए पनि ठूला बादशाह भएकाले उनको खानदान ठूलो मानिन्या हो। ठूलाको संगतले अत्तो गाह्रो अप्ठ्यारो पर्दा आँट भरोसा मिल्छ। जुम्ला र लमजुङकन महाराजकै विवाह सम्बन्धले गाँसेको छ। तिनकन पर राखी बाइस्या मध्येका डोटी र चौबिस्या मध्येका पाल्पा, तनहुँ वा मकवानपुरसँग वैवाहिक सम्बन्ध गाँस्नु पर्वतको हितमा हुन्या छ। पर्वतले इच्छा राख्यापछि कसैले नाइ भन्न सकन्या अवस्था छैन।
अवसरको सदुपयोग गर्न जान्नुपर्छ। फलानु रिसाउला कि ढिस्कानु बाउठेला कि भन्नु हुँदैन। साना राज्य रजौटासँग पर्वतले साइनो गाँस्नु हैसियत गुमाउनु हो। त्यसो गर्दा अगाडि हाँसोको पात्र बनिन्या छ। दुनियाँले गिल्ला गर्नेछन्। बैला राज्यसँग सम्बन्ध जोडी मुलुकन थप सुरक्षा गर्नुपर्छ। त्यसबाट मुलुकको सानो रवाफ र पनि बढन्या छ। बरु धेरै बिहे गर्नु पर्याछ भन्या पनि पछि सर्नु हुँदैन। राजारानीलाई सुमन्तको प्रस्ताव उचित लागेको थियो। बानियाको तर्कसँग राजदम्पति सहमत थिए। काजीले फेरि फरक राय प्रस्तुत गरेपछि अलि अप्ठ्यारो परिस्थिति उत्पन्न भयो। काजीको कुरा काटेर सुमन्तको समर्थन गर्दा काजी रिसाउलान्, आफ्नो मानमर्दन भएको ठान्लान् भनेर पनि विचार गर्नुपर्ने अवस्था आयो। सभाबाट तत्काल निर्णय लिइहाल्नु उचित हुँदैन भन्ने लागेपछि थोरै बेरको रानीसँगको साउती विमर्शपछि राजाले भने, युवराजको बिहे निकै सोचेर विचार गरिकन निर्णय लिनुपर्ने विषय बन्न गएको जस्तो लाग्यो। हतारमा निर्णय गरी पछि पछुताउनु पर्ने अवस्था नआओस् भनिकन विचार पुर्याउनै पर्छ। आज बडा काजी पनि उपस्थित हुन सक्नु भएन, कुलगुरु रामेश्वरज्यू पनि आउनु सक्नु भएन। युवराजको कुण्डलीले कुन दिशा माग्छ, कुन नाम राशिसँग चिन्ह मिल्छ भनिकन पनि हेरकोर गर्नु पर्यो। त्यसैले यही विषयको लागि फेरि अर्को दरबार बस्ने छैन। सबै भाइ भारदारहरूको राय सुझाव समेतको ख्याल गरिकन बडा काजी र कुलगुरुसँगको सम्मतिमा युवराजको विवाह टुङ्गो गर्नु सबै दृष्टिले उपयुक्त होला। त्यसैले आजको लागि उठौँ कि? राजाबाट सभा विसर्जनको घोषणा भइसकेको भए पनि रानीले राजाको कानमा खुसुक्क केही कुरा सुझाइन्। अनि राजाले फेरि थपे, हो त, मैले भुसुक्कै बिर्स्याको पो रहेछु। शुभ कामको लागि किन ढिला गर्ने? यो सभाले पनि सिफारिस गरेको छ। सुमन्तले औपचारिक पदमा नरहेरै पनि दरबारकन ठूलो भरथेग र सहयोग पुर्याएका छन्। उनको बलबुद्धिको उपयोग दरबारकन निरन्तर प्राप्त होस् र उनकन पनि हौसला मिलोस्, जिम्मेवारी बोध होस् भन्नाखातिर दरबारको राय सल्लाहको कदर गरी सुमन्त बानियाकन आजकै मितिबाट कपरदारको पदवी बक्स्याको छौँ। सभाले समर्थनमा ताली बजायो। सुमन्तले राजारानीसमक्ष दाम राखेर अभिवादन चढाए। किन हो कुन्नी काजी अभिनन्दन भने खुसी देखिएनन्। दरबार स्थगित भयो। औपचारिक रूपमा दरबार अर्को महिनाको दोस्रो बुधबार मात्र बस्ने भो। त्यसभन्दा अगाडि बडाकाजी र कुलगुरुसँगको विमर्शमा युवराजको विवाहको टुङ्गो गरिने भो र अर्को दिन दरबार बस्ने दिनमा सभाले त्यसको जानकारी पाउने भो। मङ्सिर मसान्तको दिन भिरमुनिको गाउँले सामूहिक माईपूजाको आयोजना गर्ने भएको थियो। मानिसका शरीरमा घाउ खटिरा नआउन् भनेर साउने संक्रान्तिमा कन्टारकको पूजा गरी लुतो फाल्ने चलन छ। पूजाको अन्तमा राको फालिने परम्परा भएकोले पहाडतिर यस पर्वलाई राके संक्रान्ति भनिन्छ। घाउ खटिरा रोगका जीवाणुबाट उत्पन्न हुने भन्ने जैविक तथ्यको ज्ञान तत्कालीन समाजमा विकसित भइसकेको थिएन। त्यसैले हैजा, बिफर, कालाज्वर, आठे जस्ता संक्रामक रोगहरू तर्काउन समयको पूजा गरिन्थ्यो, माईको पूजा गरिन्थ्यो। एक गाउँबाट अर्को गाउँमा संक्रमण नहोस् भनेर गाउँको सीमा बाँधिन्थ्यो। खास गरेर बिफर, ठेउला, पानीसरा जस्ता घाउ खटिरा देखिने रोगलाई माई उघार्नु भनिन्थ्यो। माईको पूजा गरेर रोगको रोकथाम गर्न सकिन्छ भन्ने मान्यता राखिन्थ्यो। माईलाई खुसी बनाउन सके रोगबाट बच्न सकिन्छ भनेर बलि पूजा दिइन्थ्यो। कालीपार कास्कीकोटमा 2-4 महिना अघि देखिएको बिफरको प्रकोप जन्तीको साथ लागेर कालीगण्डकी तर्ने हो कि र आफ्नो गाउँलाई समेत प्रकोपमा लपेटामा पार्छ कि भन्ने त्रासले हतारमै माईपूजाको आयोजना गर्ने निधो गरिएको थियो। मङ्सिर निखँदासम्म झरीले खेतीबालीको कामबाट उम्कनै दिएको थिएन। तल्ला घरे काइलाकी छोरीको बिहे नछिनिएको भए माईपूजा सुबिस्तामा गरिन्थ्यो होला, हतारो गरिँदैनथ्यो। गाउँका नाका नाकाबाट हिजै कर्नाल फुकेर सबै गाउँलेहरूलाई अनिवार्य रूपमा पूजामा सामेल हुनका लागि जङ्गी घोक हालिएको थियो। अपेक्षाकृत कम महत्त्व विषयमा गाउँलेलाई जम्मा गर्नुपर्दा गाउँलेको शिरमा रहेको थुम्कोको टुप्पाबाट कटुवालेले घोर हालेर सूचना दिने चलन हुन्थ्यो। विशेष खालको भेला अर्थात् सबै घरगण्य मानिसको उपस्थिति हुनै पर्ने महत्त्वपूर्ण भेलाको लागि कर्नाल फुकेर घोक हालिन्थ्यो। त्यस्तो घोकलाई अनिवार्य उपस्थितिको उर्दी मानेर भनेर बुझ्थ्यौं। लौ सुन गाउँलेहरू हो, आजै बेलुकादेखि चोखा राखिकन दुध, धूप, अक्षता, सिधा र भेटी समेत लिई भोलि बिहान माई पूजामा सामेल हुन सिमको बाँझोमा घरगण्य उपस्थित हुनु हो। कसैले सुनिन जानिन भन्न पाउन्या छैनौ हो। लेग्रो तानेर शब्द शब्दको अलग उच्चारण गर्दै आफूसक्दो ठूलो आवाजमा लिटे कटुवालले घोकको उर्दी सुनाए। उर्दी सुरु गर्नुपूर्व र तीनैचोटि उर्दी दोहोर्याइसकेपछि निकै लामो स्वरमा कर्नाल फुकियो। माई पूजा गर्ने दिन अघि नै निश्चित भइसकेको हुनाले सबै गाउँलेलाई घोक हालिनुको कारण पहिले नै जानकारी थियो। श्रवणशक्ति कमजोर हुनेहरूले पनि के कामको लागि जङ्गी घोक हालियो भनेर कसैसँग सोध्नु परेन। अर्थात् कटुवालेले कर्नाल नफुकेकै भए पनि सिङ्गो गाउँले पूजाको तयारी गरिसकेका थियो। भोलि पूजा छ भनेर गाउँलेले बेलुकादेखिको दुध चोखो राखेका थिए। घरमा गाई भैँसी दुहुनो हुनेहरूले अघिल्लो छाकदेखि नै दुध पूजाको नाममा चोखो राख्नुपर्ने सामाजिक परम्परा अभ्यासमा थियो। चिया पिउने चलन गाउँघरमा प्रवेश पाइसकेको थिएन। साना दुधे नानीहरूलाई समेत पूजा हुनुभन्दा एक छाक अघिदेखिको दुध खुवाउन पाइँदैनथ्यो। बच्चाको दुध गर्जो टार्ने अर्कै व्यवस्था गर्नुपर्थ्यो। अर्थात् झन अघिल्लो छाकको दुधले काम चलाउनु पर्थ्यो। कुनै खण्ड खातिरवश दुध फाट्यो वा बिरालोले लुड्याइदियो भने सङ्कट आइलाग्थ्यो। बाख्रीको दुधले बाथ रोग निम्तन्छ भन्ने मान्यता थियो। त्यसैले दुधालु बाख्रा भए पनि केटाकेटीहरूलाई खुवाउने खतरा मोलिँदैनथ्यो। माईपूजाको दिन धूप, अक्षता र भेटी समेत लिएर कमसेकम घरको एकजना पूजामा उपस्थित हुनुपर्थ्यो। एकजना कर्ता र पूजा गराउने पुरोहित पण्डित बाहेक अरू कसैको भोको बस्नु पर्दैनथ्यो। पूजा स्थलमा पूजा सामग्री पुर्याएर खाना खान घर फर्कन सक्दथे। घरका अरू बाँकी सबै सदस्यहरूलाई नियमित काम धन्दा लाग्ने स्वतन्त्रता हुन्थ्यो। बिहानैदेखि गाउँमा मणिरञ्जनको आँगनमा पूजाको तयारी चल्दै थियो। मानिसहरू जम्मा हुँदै थिए। लिङ्गे बाँसको अग्लो लिङ्गोलाई ध्वजा पताकाले रङ्ग्याइएको थियो। प्रसाद बनाउने सामग्री गाख्री, ताउला, डाडु, पन्यु आदि निकालेर धोइपखाली गरिएको थियो। आगोको लागि भकारी टाल्न प्रयोग गरिएको गुइठो समेत व्यवस्था गरिएको थियो। घटकलश स्थापनाका लागि तामाका झारी करुवाहरू ठिक पारिएको थियो। पूजाको सूचना सम्प्रेषणका लागि बजाइने शङ्ख र घण्टको पनि जोडजाम भइसकेको थियो। पण्डित रामपाद्य उपस्थित भएपछि सबैलाई चाँडो गरेर पूजामा सामेल हुन हुटुहुटी खेलाउँदै मणिरञ्जनले उर्दी सुनाए, लौ चाँडो गरिकन सिम बाँझोतिर हिँड सबै। ल धम्पुरे त बलियो मान्छेले आलम समात, अरू सबैले भाँडाकुँडा बोक, पुजारी पण्डितले पूजा सामग्री लिनुहोस्, ढिलो गर्न हुँदैन। बिहान जति छिटो काम सुरु गर्यो उति चाँडो पूजाको काम सकिने हो। गाउँबुढाको आज्ञाको पालना भयो। सामर्थ्य अनुसार एक एक चिज समातेर सिमको बाँझोतिर सबै गाउँलेहरू ताती लागेर हिँडे। पूजा सामग्री लिएको जुलुस बिरौटास्थित पानीको धारा नजिकको चौतारीमा पुगेर रोकियो। चौतारी मुनि पोखरी आकारको जमिन थियो। हुन त त्यो पोखरी नै थियो, तर धाराको पानीको मूल पोखरीभन्दा त्यति सरिदिएको हुनाले तल सरिदिएको हुनाले पोखरी नै थियो, तर धाराको पानी मूल पोखरीभन्दा तल सरिदिएको हुनाले पोखरी सुक्खा थियो। त्यही सुक्खा पोखरीलाई पूजा स्थल चुनियो। पूजा चलुन्जेल मानिसहरू बस्न गफिनका लागि चौतारीको सुविधा थियो। हुन त निरन्तरको असामयिक वर्षाले मङ्सिरमै पुस बिर्साउने चिसो सुरु भइसकेको थियो। पिपल छहारीको आवश्यकता थिएन, तैपनि चौतारीमा छपाइएका ठुल्ठुला छपनीहरू मानिसहरू बस्न आराम गर्नका लागि उपयोगी हुन सक्थे। छुटेका घर घरबाट मानिसहरू धूप, अक्षता, भेटी र दुध लिएर सिमको बाँझोमा जम्मा हुन थाले। सबै गाउँलेहरू जम्मा भइसकेपछि मणिरञ्जनले फेरि हुटहुटी खेलाए। लौ अब आउनुपर्नेहरू आइसकेका छन्, कोही बाँकी रह्या छन् भने पनि आउँदै गरेका छन्। अब गाउँको छेको हाल्नुपर्छ। एकजनाले लिङ्गो समातेर अघि लाग, पूजा सामग्री लिइकन पण्डित पनि हिँड्नुहोस्। बोको, कडुवा र चोचेको पाठोलाई पनि गाउँ घुमाउनुपर्छ। बलियो मानिसले होस पुर्याइकन डोरी समात, कडुवा बोक, डोरीको टुप्पो अलिकता हत्केलामा लपेट्नु, नत्र चम्केर डोरी फुत्काई भाग्न सकन्या छन्। लौ लौ दर्शनेहरू अघि लागिहाल। माझघरे घम्पुरे लिङ्गो समात्यो। गैराघरको गोरेले बोकाको जिम्मा लियो। लोहासुर आफैले चोचेको डोरी समाते। श्रीमन्तेले कडुवा बोके। सबभन्दा अगाडि ध्वजापताका सहितको लिङ्गो लाग्यो। त्यसपछि पूजा सामग्री बोको, रागो र चोचे समात्नेहरू लागे। त्यसपछि बाजा बजाउनेहरू लागे। भजन कीर्तन गर्नेहरू लागे। बाजाको पछि केटाकेटीहरू दगुरे। त्यसपछि उपस्थित भद्रभलात्मी र गाउँलेहरू लागे। पूजास्थल सफा गर्ने, प्रसाद बनाउनका लागि चुलो चौकाको व्यवस्था गर्ने र गाग्रीहरूमा पानी भर्ने बाहेक सिङ्गो गाउँ जुलुसमा सहभागी भयो। सिमको चारैबाट उकालो लागेर धुवाँखोला बतास खेतैखेत कामी पँधेरोमा पुगेर भिरको जरैजरा जुलुस बतासे डाँडा निस्क्यो। बतासेबाट खहरे खोलैखोला झरेर मूलको पँधेरामा ओर्लियो। मूलको धाराबाट पूर्वतिर लागेको मानव लस्कर कुमालडीको बस्तीलाई भित्र पारेर घर्सन चौरको डिलमा निस्क्यो। त्यसपछि थोरै उत्तरतिर लागेर बिरौटा पानीको धारा नजिक पुगेर रोकियो। पण्डित राम पात्यले पूजाको काम सुरु गरे। वेदी बनाए, पातीका लिङ्गाहरू गाडे, ध्वजा बाँधे। माईको प्रतिरूप लामो ढुङ्गो ठाडो बनाएर गाडियो। धूप, चन्दन, अक्षता अर्घ्य दिनका लागि लिङ्गस्वरूप ठड्याइएको ढुङ्गाको टाउकोमा गाईको गोबरको पगडी जस्तो कुण्डली बनाए। गाउँबुढा मणिरञ्जन बानियाँ कर्ता बने। पण्डितले मन्त्र पढे, रञ्जनले पूजा गरे। पूजा गर्नेहरू पूजामा व्यस्त भए। बाँकी सबै गाउँलेहरू समूह समूह बनाई चौरमा छरिएर घाम ताप्दै गफ गर्नमा मस्त भए। गाउँभरिमा सबभन्दा असल भैँसी कसको छ? रोजा गोरु र गाई कसका छन्? बाख्रा पाठाहरू कसका सप्रिएका छन्? कसका छोराछोरीको बिहे व्रतबन्ध भयो? क-कसका बाँकी छन्? कसले कति मुरी धान भित्र ल्यायो हुल्यो? कसको मकैको थाक्रो सबैभन्दा ठूलो छ भनेजस्ता घरव्यवहारका गन्थन भए। भद्रभलात्मीहरूको एउटा समूह भने सुमन्तलाई घेरेर बसेको थियो। त्यो समूहमा वार्तालापको विषय अलिक फरक थियो। कसैले अघिल्लो वर्ष मुस्ताङमा गएर भोटेसँग उनले गरेको सुलहको घटना कोट्याए। कसैले ढोरपाटनको घटनाको सम्बन्धमा जिज्ञासा राखे। त्यतिखेरसम्म युवराजको बिहेको चर्चा पनि एक कान दुई कान मैदान हुँदै राज्यभर फैलिसकेको थियो। राजाको बिहे कसरी हुन्छ? जन्ती जाने चलन छ कि छैन? भोज भतेर खाने खुवाउने गरिन्छ कि गरिन्न? जन्ती बाख्रो गर्ने चलन छ कि छैन? भावी महारानी बनाउने केटी कतातिर हेरिएको छ? कस्तो जस्ता प्रश्नहरू सुमन्तसँग सोधिए। सबैका प्रश्नहरूको पालैपालो जवाफ दिइसकेपछि सुमन्तले भद्रभलात्मीहरूसँग सोधे, माईपूजा गर्यापछि रोगव्याधि रोकिन्छ? खोइ होला कि भनिकन पूजा गर्न्या हो। विश्वासको कुरा हो, चलनचल्तीको कुरा हो, सधैँ गरिँदै आएको परम्परा छ, नेगी बुढा धमेले जवाफ दिए। हजुर त दुई चार पुस्ता बेहोर्याको मान्छे, आफ्नै आँखाले देख्नु भएको होला, आफ्नै कानले सुन्नु भएको होला। विधिपूर्वक पूजा दिया पनि गाउँमा माई उठ्छेको वा पूजा गर्नाले रोकियाको उदाहरण देख्नु सुन्नु भएको छ? सुमन्तले फेरि सोधे। मान्छेले आफ्नो कर्तव्य पूरा गर्ने हो, मान्या नमान्या त माईको मर्जी। 52 सालको कुरा हो। आफू भने वैशाखमै माईपूजा गरियाको थियो, तर साउन लाग्दा नलाग्दै गाउँमा माईको प्रकोप देखियो। घर घरमा मानिसहरू सोत्तर परे। धेरै केटाकेटीहरूको ज्यान गयो। कोही केही त पाकाकन समेत माईले टिप्यो। मेरी एउटी 12 वर्षकी छोरी मेरी मरी। मेरो अनुहारका यी दागहरू त्यतिखेरैका हुन्। छोरी मरी, म भने जिन्दगीभरिका लागि माईको चिनो लिई बाँचे। पूजामा कुनै गल्ती भया होला भनियो। फेरि अर्कै साल राम्रोसँग विधि पुर्याइकन पूजा दिइयो। यस्तै हो, नेगी बुढाले पुरानो कथा सुनाए। समय पूजाले गाईवस्तु गर्न रोग व्याधिबाट बचाउँछ त? सुमन्तले अर्को प्रश्न तेर्साए। त्यो पनि त्यस्तै हो बाबु। गर्न त रोग व्याधिबाट वस्तुभाउले दुःख नपाउन् भनिकन सालिन्दै समय पूजा गरिन्या हो। उधौली उभौलीमा गोठ पूजा गरिन्छ, भ्युसुन पुजिन्छ र बेला मौकामा समय आइलागिहाल्छ। गोठै रित्तिने गरी सोहोरीकन लैजान्छ, सिनित्तै बढार्छ। मरेको सिनो थन्काउन्या ठाउँ पनि पाइँदैन। समयले डिङ्गो मार्यो भन्या गाउँभन्दा बाहिर लगिकन गाड्नुपर्छ भनिन्छ। घरगोठको छेउछाउमा फलफूलको जरामा गाड्ने पनि डर लाग्छ। बाँझो जमिनमा खाल्डो खन्न निम्तो गाह्रो पर्छ, सन्तु कुमालेले गुनासो गरे। शङ्ख घण्ट बाजे, घण्ट बाजे, शङ्ख घण्ट बजे। पूजाविधि सकियो, प्रसाद पनि तयार भयो। बलि चढाउने बेला भयो। बोको छिनाउनु पर्यो। को अघि सर्ने हो सर? पण्डितले आह्वान गरे, मारमै हानिदिन्छु। खुकुरी खोइ कहाँ छ? उदाउनु पर्यो। धम्पुरे अघि सर्यो। खुकुरी, खुकुरी, खोइ कता छ खुकुरी? कसले कता राखेको छ? एकैसाथ अनेक आवाजहरू सुनिए। खुकुरी कतै फेला परेन।
खुकुरी।
खुकुरी ल्याउनै बिर्सिएको रहेछ सायद। पूजा सामग्री भाँडाकुँडासँग आएनछ, उतै छुटेछ। यही मेरो आशीले छप्काइदिन्छु। धम्पुरेले आफ्नो खुर्पेटोबाट हँसिया निकाल्यो। हुँदैन हुँदैन, मार छिनिएन भने राम्रो हुन्न। फेरि मासु काटकुट पार्न पनि हँसियाले अप्ठ्यारो हुन्छ। खुर्र एकजना दगुरिकन मेरो घरबाट खुकुरी लिएर आइजाओ, मणिरञ्जन कराए। बाटोमुनिको ठुलो बुढा घरतिर दगुर्यो। एकैछिनपछि स्वाँ स्वाँ फ्वाँ फ्वाँ गर्दै ठुले आइपुग्यो। ठुलेको हातबाट धम्पुरेले खुकुरी लियो। आफूसँग रहेको उलिन निकालेर खुकुरीको धारमा सान लगायो। धम्पुरेले बोकाको टाउको छिनायो। चम्डिलाको हम्पाले च्वाचे हान्यो। घसरेले राँगो छिनायो। गाउँभरबाट जम्मा हुन आएको दूध खीर पाकिसकेको थियो। बेसार राखेर पहेँलो बनाएर बाबर पनि तयार भइसकेको थियो। पञ्चामृत बनाइयो। उनताका चिनी बजारमा आइसकेको थिएन। गुलियोका लागि खीर, रोटी, पञ्चामृत, खुदो र महको प्रयोग गरिएको थियो। बलिका पशुको भित्री अंश काटकुट पारेर प्रसाद बनाइयो। उपस्थित सबैलाई ब्राह्मणहरूले टीका फुलाइ गराइदिएपछि प्रसाद बाँडियो। च्वाचेको मासु विश्वकर्माहरू र राँगो मासु दर्जीहरूकहाँ घरगन्ती गरेर भाग लगाइयो। बोकाको मासु उपल्लो थर जातका घरगिन्ती गरेर बन्डा लगाइयो। बोकाको टाउकाको पूजारीको भाग लाग्यो। राँगाको टाउको कटुवालेको भाग लाग्यो। पुजारीको पहेँलो रुमाल बोकेका टाउकाको पोको पारे। लिटे कटुवाले राँगाको टाउको जाबेमा राखे। घर घर पुर्याउनका लागि घोरिएका पातपातमा प्रसादको पोका बनाइयो। उपस्थित सबैले प्रसाद ग्रहण गरिसकेपछि आफ्नो वा उपस्थिति नभएका छिमेकीको घरमा पुर्याउनका लागि पूजा भाग लिए। पूजा खर्चको हिसाब निकालियो र दासासाईले रकम उठायो। खल्तीमा पैसा हुनेहरूले तत्कालै रकम दाखिल गरे। उपस्थित नभएका र उपस्थित भएर पनि रकम नभएकाहरूलाई तोकिएको मिति लागेको रकम चुक्ता गर्न भनियो। उनताका पैसा छाप्ने चलन आइसकेको थिएन। तामाका तोला बराबरका टुक्रा पैसाको रूपमा प्रयोग गरिन्थ्यो, तैपनि पर्याप्त पाइँदैनथ्यो। ताम्रखण्डहरू निकै दुर्लभ मानिन्थ्यो। समाजबाट उठ्न बाँकी रकम तत्कालका लागि गाउँबुढाले आफ्नै गोजीबाट पूर्ति गरे। माईको पूजा सकियो। विवाहादि शुभ कार्यका लागि बाटो खुल्यो। रोग व्याधिको रोकथाम भएको मनोवैज्ञानिक उपचार पनि भयो।
पुस महिनाको पहिलो हप्ता मध्यदिनमा पनि सूर्यनारायणको दर्शन दुर्लभ बनेको थियो। आकाशको रातदेखि नै घुम्लुङ ओढेको कालो बादलको घुम्टो खोलेकै थिएन। तल बादलको आसनीमाथि सूर्यको रापबाट बादलमाथिको आकाश तातेको हुँदो हो सायद। धरती भने थप चिसिएको थियो। रातभर आकाशले चासो चुहाएकोले बिहानसम्म तुषारो भनेर धरती पुरै सौताम्य देखिने गरी छोपिएको थियो। जमेको तुषारोको पातलो तहमा खुट्टा राख्दा काँच टुटेजस्तो आवाज निस्कन्थ्यो। नाङ्गा गोडाले भुइँमा टेक्ने मुस्किल थियो। आकाश नखुले पनि दिन चढ्दै जाँदा तुषारोको तह पग्लिएर पानी बन्यो। पानी बाफमा रूपान्तरित भएर फेरि आकाशतिर उड्यो। बिहानको अपेक्षा मध्यदिनसम्म चिसो सधैँ कम भए पनि ओढनी छोड्न मुस्किल पर्ने चिसो भने बाँकी नै थियो। सूर्यनारायणको दर्शन दुर्लभ भएकाले दरबार बाहिर निस्कनै गाह्रो थियो। महाराज घनश्याम छर्काले पाखीबाट घुटमुटिएर बैठक कक्षमा धुमधुम्ती बसिरहेका थिए। प्राय सधैँ ध्यानमग्न रहने, एकोहोरो चिन्तन गरिरहने मानिसहरूसँग बढी बोल्ने नरुचाउने स्वभाव उनको थियो। आज पनि महाराज मौनव्रती तपस्वीझैँ भोजनपछि कोठाभित्र ओढनीभित्र घुटमुटिएर सोचमग्न थिए। खानपिन सकिएपछि महारानी गुलबदन सानो चाँदीको रिकाबीमा साँझको दाउराबाट निस्केको चामलको पिठो जस्तो फूल खरानी, एक चिम्टी, एक बुल्टो कपास र बाती राख्ने सालको ठूलो बेहुतो लिएर बैठक कक्षमा प्रवेश गरिन्। महारानी आफ्नो छेउमा आएर बसिसक्दा पनि महाराजको भावमुद्रामा कुनै परिवर्तन देखिएन। उनका आँखा एकनाससँग भित्तामा ठोकिएको ठोकियै गरिरहे। प्रस्तुत मूर्तिजस्तै निश्चल बनिरहे। धनको ध्यान भङ्ग भएन। उनको ध्यान भङ्ग भएन। महाराजको स्वभावसँग महारानी परिचित थिइन्। उनलाई ध्यान चिन्तनबाट अलग्याएर वार्तालापमा सामेल गराउन पापड बेल्नु पर्थ्यो। जति कुरा गरे पनि एकोहोरो हो होइन, अहँ अहँ, हुन्छ हुन्न जस्ता संक्षिप्त प्रतिक्रियात्मक आवाज निकालेरै बसिरहने बानी थियो। जुनसुकै विषयमा पनि झट्टै खुल्न आनाकानी गर्ने, विषयको तहमा पुगेर विचार गर्ने, तर्कसंगत निर्णय दिने विलक्षण स्वभाव महाराजको थियो। महाराजलाई घरायसी वार्तामा सरिक गराउने उद्देश्यले महारानीले कुरा सुरु गरिन्। महाराज दन्त्यकथाको कन्जुस जस्तै होइसिन्छ भन्या। हँ? महाराजको ध्यान खुलेकै थिएन। महारानीको उपस्थितिले र गतिविधि मात्रै होइन, आवाजतिर पनि महाराजको ध्यान थिएन। महारानीको बोली महाराजको कर्णबिरबाट भित्र छिरेर पर्दामा ठोकिए पनि बाहिरै फर्केको थियो। भित्री चेतनाले ग्रहण गरेकै थिएन। मस्तिष्कसम्म आवाज पहिचानको लागि सन्देश पठाउने कर्तव्य उनको तन्त्रिका तन्त्रले निर्वाह गर्दै गरिदिएन। त्यसैले महारानीको आवाज कानको पर्दाबाट बहिरङ्ग फर्किएको थियो। महारानीले के भनेकी थिइन् भन्ने कुराको जानकारी महाराजलाई भएन। त्यसैले महाराज झसङ्ग भए। खरङ्ग परेर झस्के जस्तो देखियो। के सोध्यौ महारानी भन्ने भाव महाराजको आँखाबाट स्पष्ट देखियो। धन्न कलियुगमा जन्मिसेछ र पो महाराज। सत्ययुगमा जन्म्या भए त महाराज ठूलो तपस्वी होइसिन्थे होला। स्वामी महाराजको ध्यान भङ्ग गर्न रम्भा तिलोत्तमा जस्ता अप्सराले पनि सक्दैनथे होला। महारानीले कुञ्चित मुस्कुराएर छेड हानिन्। आफूले महारानीको कुरा सुन्न नसकेकोमा महाराजलाई अलिकता असजिलो अनुभूति भयो। आफ्नो अन्तर्मुखी स्वभाव कहिलेकाहीँ उनी आफैलाई मन पर्दैनथ्यो, बिउजाउँथ्यो। रानीलाई महत्त्व नदिए जस्तो पर्न गएको कुराले अलिकता अपराधबोध पनि गराएको थियो। त्यसैले वातावरण हलुका बनाउन गरी रानीसँग जिस्कनु आवश्यक ठानेका राजाले कुरा फर्काए, हो त, कुसमयमै जन्मिएको हुँ म हगि? सत्ययुगमा जन्म लिएको भए मेरा वरिपरि रम्भा तिलोत्तमा जस्ता स्वर्गका अप्सराहरू झुमिन्याथे होलान्। यो कलियुगमा जन्मेका हुनाले गुलबदन जस्ती थोत्री कचकचेको फेला परियो। महिलामा प्रशंसाको भोग सदाबहार रहन्छ भनिन्छ।
निन्दा वा आलोचना कसलाई रुच्छ र? त्यसमाथि रूपको आलोचना त झन् कसैलाई सह्य हुँदै हुँदैन। लोग्ने मान्छेमा पुरुषत्व र महिलामा रूपको गुरुरले चुनौती सहँदैन रे। महाराजको मुखबाट झरेको थोत्री भन्ने शब्दले रानीलाई चोट पुर्यायो, मर्माहत बनायो। मुखको अनुहारमा कालो बादल आच्छादित भयो। त्यसैले अलि खस्रेको जवाफ फर्काइन्। राम्री त जुम्ली राजकुमारी नै थिइन्, उनीकन रत्याइराख्न किन नसक्या हो त? महाराज घनश्यामको पहिलो विवाह लमजुङकी राजकुमारीसँग भएको थियो। जुम्लाकी राजकुमारी जन्तीसँग उनको विवाह दोस्रो थियो। जेठी रानीले कान्छीको आगमनपछि आफू उपेक्षित भएको महसुस गर्नु परेन। संयोगवश पहिलो गर्भ कान्छी महारानीले धारण गरिन्। त्यसपछि उनको मान बढ्यो। छोरा जन्मने हो भने भावी युवराज आफ्नो कोखमा हुर्कँदै गरेको कुरा कम्ती गौरवमय विषय थिएन। तर आफ्नो गर्भले समेत उति महत्व नपाएको जस्तो अनुभूति गरेकी हुनाले गर्भ लिएर माइती जुम्ला गएकी थिइन्। दुर्भाग्यवश उनको उदरमा रहेको पहिलो गर्भ दोस्रो राजकुमारको रूपमा जन्म लिइदियो। जेठी रानी गुलबदन पुत्र मलेबमको जन्म जातै महिनामा हुन गयो, 7 महिनामा हुन गयो। त्यसैले गर्वले जेठो भएर पनि भाग्यले जुम्ली दरबारका भानिजलाई ठग्यो। भाग्यबाट नराम्रोसँग ठगिएकी जुम्ली राजकुमारी पर्वत दरबारलाई घुर्क्याउन जुम्ला गएकी उतै उतै रहिन्। रानी गुलबदनको इसारा उनै जुम्ली राजकुमारीतिर थियो। आफूले गरेको परिहास रानीको मर्ममा लागेपछि भन्ने बुझेका महाराज फर्काउने शैलीमा बोले, धत्तेरिका, उमेरमा त मेरी महारानीका अगाडि रम्भा तिलोत्तमाहरू पनि फिक्का देखिन्थे होला। अलिकता उमेर ढल्यो र पो। हुन त यतिखेरसम्म त स्वर्गका परीहरू पनि बुढी भइसकेका होलान्। केश फुलिसके जस्तो, नजर बसिसके जस्तो होलान्, दाँतहरू झरिसके होलान्, अनुहार चाउरी परिसके होलान्। अप्सराहरू पनि बुढी हुन्छन् र? स्वर्गका अप्सराहरूकन त अजर अमरको वरदान प्राप्त हुन्छ रे। आफू परियो मनुष्य, सधैँ जवान रहने वरदान कहाँ पाई? त्यसमा पनि छोरी मान्छेको शरीर पहिला बच्चा नजन्मदासम्मको हो। मेरो त 3-4 वटा बच्चा भइसक्या, उमेरले पनि 50वटा नेटो काट्यो, अनि कहाँ अप्सराको जस्तो रूप होस् न लावण्य। पैसामा त म पो को भन्दा कमी हुँदी हुँ र? महारानीको रूपाभिमान बोल्यो। महाराज मनमनै मुस्कुराए। महारानीको मर्मबाट चोट पुग्यो कि भन्ने अनुभूतिले किन हौ कुन्नी उनलाई अलिकता नरमाइलो लागेको थियो। रूपाभिमानको महिला मनोविज्ञानप्रति उनी सचेत थिए। महारानीको रोष सम्मान गर्न ब्रह्मास्त्र रूप प्रशंसा हो भन्ने अनुभव र ज्ञान उनमा थियो। त्यसैले अलिकता ठुस्केकी महारानीलाई सामान्य स्थितिमा फर्काउन उद्देश्यले शब्दमा मिठास घोलेर कुरा सुरु गरे। महारानीबाट अप्सराको कुरा निकाल्याको हुनाले मैले बोली छोप्याको मात्र हो। महारानीकन 3-4 सन्तानकी आमा बन्ने भन्न कसले सक्छ? पुराण कथामा जस्तै स्वयंवरको घोषणा गरिकन वरपरका राज्यहरूमा निम्तो पठाउन्या हो भन्या दमयन्तीको नक्कली स्वयंवरमा झैँ मेरी महारानीकन आफ्नो दरबारमा भित्राउन दर्जनौं राजाहरू प्रतिस्पर्धामा उत्रनेछन्। मेरी महारानीका निमित्त कति राजाहरूबीच काटाकाट मचिन्थ्यो होला। अप्सराहरूको रूप कथाको कुरा हो, किताबको कुरा हो। मेरी महारानी मोहिनी रूप वास्तविकता हो, निखर सत्य हो। मेरी महारानीको एक झल्को दर्शन पाउन्या हो भने महादेव पनि विष्णुको मोहिनी रूपमा लट्ठिए जस्तो पछि लाग्न्या थियो होलान्। महारानी खितखिताइन्। आफूलाई मनाउने महाराजको धम्मरधुस प्रयत्न देखेर आनन्दको अनुभूति भएको थियो। महाराजलाई यथार्थ धरातलमा ओह्राल्न सधैँ केही न केही प्रयत्न गर्नै पर्थ्यो। गफगाफमा सरिक बनाउन गाह्रो थियो।
स्वप्नलोकबाट धरातलमा उत्रेपछि भने उत्तिकै गहिरिएर मन छाम्ने क्षमता महाराजमा थियो। उनको त्यो विलक्षण खुबीले महारानीलाई सम्मोहित बनाउँथ्यो, मन्त्रमुग्ध बनाउँथ्यो। त्यसैले त 3 दर्जन वर्षहरू सँगसँगै बिताएको पत्तै भएन। पर्वत दरबार भित्रिएको हिजो जस्तै लाग्दैछ। पाँच पाँच जना राजकुमारहरू जन्मे। दुई कोरी हिउँद बर्खाहरू यसै गरी बिते। न्यास्रो मान्नु पर्ने दिन कहिल्यै भएन। महारानीलाई आफ्नै मनसँग भुलेको देखेर महाराजले वार्तालाप अघि बढाए। महारानीबाट के सोधनी भएथ्यो कुन्नी? कुरो कता बरालियो बरालियो। महारानीका नजर महाराजका अनुहारमा गाडिए। उनको केटाकेटीको जस्तो निर्दोष अनुहारमा माफ गर भन्ने याचना भाव थियो। महाराजको सरलताले रानीलाई पगाल्यो। अनुहारमा अलिकता मुस्कुराहट ल्याएर रानीले पुनः प्रश्न दोहोर्याइन्, महाराज साँच्चैको महाकन्जुस होइसिन्छ भन्याको? होइन, महारानीको कुन इच्छा पूरा गर्न इन्कार गर्या र मैले? मगन्या नै हो भने ज्यानै समेत दिन तयार छु। महारानीबाट माग्याको कुरा दिन कन्जुस्याइ भयो मबाट। महाराजले व्यग्रता प्रदर्शन गरे। उनको मनमा साँच्चै आफूबाट अपराध भएछ कि, कुनै गल्ती भएछ कि, महारानीको इच्छाको अनादर भएछ कि भन्ने खुल्दुली थियो। परेको र मागेको बेलामा ज्यानै अर्पण भाव प्रदर्शनका लागि महाराजले घुम्लुङ्ग ओढेको छार्काले पाखी पछिल्तिर तर्काएर सग्लो शरीर रानीका हजुरमा समर्पण गरे जस्तो चेष्टा देखाए। आफूलाई रिझाउन मनाउन सधैँ सम्पूर्ण रूपमा तयार हुने महाराजको त्यही समर्पण भाव महारानीलाई असाध्य मन पर्थ्यो। महाराजको व्यग्र उत्सुकता शान्त गर्न महारानीले भनिन्, मेरो इच्छा चाहनाको कुरा गर्याको होइन महाराज। मैले त सुमन्त बानियाको योग्यताको पुरस्कारका अलिकता कन्जुस्याइ भयो कि भन्न खोज्याको मात्र हो। ए, कुरा त्यसो पो हो? कतै मबाट महारानीको आकांक्षा कुल्चन्या व्यवस्था गर्न्या अपराध भइगएछ कि भनिकन त्राहिमाम भयाको थिएँ म त। ठट्टाको कुरा होइन। 2-3 वर्ष यता दरबारकन आइपरेको समस्या सल्टाउन्या काममा सुमन्तले जुन लगन र कुशलता देखाएका छन् त्यसबापत कपर्दारको पद अलि सानो भयान र महाराज? सुमन्त उमेर हेरिकन निकै चतुर, व्यवहार कुशल र वफादार छ हगि। महारानीको कुरामा महाराजले सहमति जनाए। त्यो त भन्या काजी, सरदार र भारदारबाट फत्ते हुने नसकेना काम उनले कुशलतापूर्वक सम्पन्न गर्ने गर्याका छन्। उनको कामले सबैकन रिझाएको छ। उनको बुद्धिमत्ता देखेर डाहा गर्ने भारदार पनि छन्। रानीले नयाँ कुरो कोट्याइन्। सुमन्तकन सबैले सराउँछन्। भारदारकै सम्मति र सल्लाहमा उसकन विशेष जिम्मेवारीमा खटाउन्या गरियाको हो। कसैले उसको डाहा गर्छ जस्तो लाग्दैन। उसैले के पाएको छ र? राज्यले उसकन के दियाको छ र डाहा गर्नु? उसले राज्यबाट होइन, राज्यले उसबाट एकोहोरो लिएको छ। उसको आरिस गर्नुपर्ने कुनै कारणै छैन। राजाले आश्चर्य व्यक्त गरे। देखिसेन, अस्ति राजसभामा युवराजको बिहेको सन्दर्भमा उसले कति राम्रो सुझाव दिएको थियो, त्यो पनि मेरो आग्रहमा। तर उसकन हिचकिचाउने गरी काजी अभिरञ्जनले कुरा काट्नुभयो। केटाकेटी भनेर हेप्नुभयो। होइन महारानी, काजीकनको कुरा अन्यथा अर्थमा लिनु हुँदैन। आफूले देखे जानेको कुरा स्पष्ट राख्नुपर्छ। वादे वादे जायते तत्त्वबोध भन्छन्। कुरा फलिने त्यसरी नै त हो। छलफलको सन्दर्भमा आएका कुरा अर्काको कुरा काट्याको भन्नु हुँदैन। छलफल गर्ने कुरा एउटा हो, बानियाको केटाकेटी कुरा भनिकन प्याच्च बोल्नु अर्को कुरा हो। सुमन्तकन तल खसाल्नकै लागि काजीबाट बाउठे तर्क आएको हो कि जस्तो लाग्छ मकन। हुन देऊ महारानी, कुकुर भुक्दै गर्छ, हात्ती लस्कँदै गर्छ। सुमन्तको सुझबुझ, ज्ञान, चतुर्याले सबै अवरोधहरू पछ्याइकन निकै माथि पुर्याउन्या लक्षण स्पष्ट देखिएका छन्। हुने बिरुवाको चिल्लो पात। उसकन कमसेकम अस्याली बनाइसकेको भए भइहाल्थ्यो नि, किन कपरदारमै राख्नु पर्थ्यो? मान्छेको योग्यताको कदर गर्नुपर्छ, गर्न जान्नुपर्छ। महाभारत कथामा कर्ण युद्ध कौशल देखेर दुर्योधनले अङ्गदेशको राज तिलक दियाका थियो रे। सुतपुत्रकन राजा बनाउँदा कसैले कुरा काटेनन् त? महारानीले उदाहरण प्रस्तुत गरिन्। हो हगि, सुमन्तको यथोचित मूल्याङ्कन भयान क्यारे? महारानीको तर्कले महाराजलाई घुरिनु
पर्ने बनायो।
हो त, त्यसैले ती कन्जुस्याइँ आएको हो महाराजकन भन्याको नि। मेरो मात्र लागन्या भैदियाका भएदेखि म सुमन्तकन टपक्क टिपिकन बडाकाजी बनाउँदो हुँ। राज्यको नियम हुन्छ, परम्परा हुन्छ, काइदा हुन्छ। राजाले निर्णय लिँदा सोचविचार गर्नुपर्छ। अघि हेर्नु चार हात, पछि हेर्नु 12 हात भनिन्छ। महाराजले आफ्नो लाचारी प्रकट गरे। राजाको मुखमा कानून हुन्छ। राजाले बोले सकियो। राजाकन बाध्यान्न कुरा क्या हुन्छ र? रानीले असन्तोष प्रकट गरिन्। फुकीफुकीकन पाइला राख्नुपर्छ। राजाले त निन्द्रामा पनि आँखा खुल्लै राख्नुपर्छ। भो भो, पर्वत राज्यको सबै जिम्मेवारी मल्लवंशमै सीमित गर्न्या चलन उतै राम्रो छैन है। अत्तो गाह्रो अप्ठ्यारो पर्दा राज्यका सबै रैतीहरूको सहयोग चाहिन्छ। जनता रिझियामात्र दरबार बलियो हुन्छ। रानीले थप असन्तोष देखाइन्। महारानीकन काजी र सरदारहरू मल्लवंशमै सीमित गर्न्या पर्वतको परम्परा रुच्याको रहेनछ, होइन? राजाले सोधे। हो त, राजाको काम जनताबाट कर उठाइकन खान्या मात्र होइन, जनता रिझाउन्या काम पनि गर्नुपर्छ। राज्यमा सबै नागरिकहरूको उपनत्व हुने गरी पद प्रतिष्ठा र आयस्रोत बाँड्नुपर्छ। हुन त पर्वतेहरू सोझा छन्, त्यसैले 200 वर्ष डोटेली थापाले खाया, अर्को 200 वर्ष निसेबम मल्लहरूले खाइसक्या। गाई पालन्या दुखन्या नगरिकन गोरस खान पाएपछि कसले गाईको स्याहार सम्हार गर्छ र? सुमन्तकन सित्तैमा कज्याउन पाएपछि पर्वत दरबार मक्ख पर्याजस्तो लाग्छ। भोको पेटमा गोरुले कति दिन जोत्छ र? सोझा पर्वतेहरूले मल्लवंशको जिउज्यानले चाकरी गर्याकै छैन। नरुने बच्चाकन आमाले पनि बेलामा दूध खुवाउँदिन भन्याजस्तो परिस्थिति पो देख्छु मैले त। थापाहरू असन्तुष्ट छन्। बानियाँहरू पनि दरबारबाट टाढै बस्न थाल्याको दुई चार पुस्ता बितिसक्याको छ अरे। यसरी त अप्ठ्यारो पर्दा काँध थापन्या रैती नपाइएला है, महारानीले चेताइन्। गर्नुपर्न्या क्या थियो त? महाराजले जिज्ञासापूर्वक महारानीको अनुहारमा हेरिरहे। मल्लवंशको त राजा नै हुन्छन् नि, फेरि थप बडाकाजी, काजी र सरदारहरू पनि उनैकन किन बनाउनुपर्छ र? बरु मानका लागि जेठा बुढा चौतारा बनाइदिया भइहाल्थ्यो। काजी र सरदारको पद अरू थरगोत्रबाट योग्य मानिसहरू छानिकन बनाउँदा राज्यमा सबै थर, गोत्र, वंश र जातको उपनत्व बढन्या, राज्यकन मल्लवंशको बिर्ता नबनी आफ्नो पनि हो भन्ठान्या हुन्। सम्हालन्या काममा दिलैदेखि लाग्दा हुन्। कतैबाट शत्रुले हमला गर्याको खण्डमा मल्लवंशले मात्र सम्हाल्न सकन्या छैन क्यारे? महारानीले निकै गहिरो कुरा उठाइन्। त्यो त हो महारानी, राजाको समस्या अरू पनि हुन्छन् नि। राजाले फेरि पनि आफ्नो विवशता प्रकट गरे। कस्तो अप्ठ्यारो? रानीले सोधिन्। पहिलो कुरा त बाघ कस्तो हुन्छ भनिकन जान्न खातिर बिरालो हेर्नु, शत्रु कस्तो हुन्छ भनिकन जान्ने आफ्नै भाइ हेर्नु भनिन्छ। मल्लहरू सबै दाजुभाइ हुन्। यिनीकन रिझाइराख्न सकियान भने राज्यमा धमिरा लाग्छ, विधिबेर लाग्दैन। भाइहरूकन सधैँ आफ्नो राज्य नजर वरिपरि राख्नुपर्छ। नजरबाट ओझेल पर्नासाथ ती अन्यत्र लाग्न सक्छन् र जे पनि गर्न सक्छन्। भाइ भए भरोसा भन्ने कुरा भन्नका लागि मात्र हो। तिनैबाट सदा भयभीत रहनुपर्छ, सतर्क रहनुपर्छ। त्यसैले दर्जनौं पुगे पनि काजी, बडाकाजी मल्लहरूकन बनाउनु बाध्यता हो। यो त एउटा कारण भयो, अरू पनि छन् पर्वते राजाकन ठिङ्गुराउन्या कारणहरू। जस्तो? महारानीले रुचिपूर्वक जिज्ञासा राखिन्। भूगोल ठूलो भया पनि आयस्रोत कम भयाको राज्य हो हाम्रो पर्वत। खेतीयोग्य जमिन अति थोरै छ। बेनीको बढ्दो व्यापार र खानीहरू खन्न थाल्यापछि बल्ल राज्य अलि हलुङ्गो हुन थाल्याको हो।
यी हेर न, बेनीको बगरमा दरबार बनाउन्या योजना छेपारोको आहा त्यसै भयाको हो र? मल्लहरूकन काजीमा थन्काउनुपर्न्या अर्को कारण यो पनि हो। राजाले बेलीविस्तार लगाए। मल्लहरूकन काजी बनाउँदा राज्यकन कसरी आर्थिक फाइदा हुन जान्छ त? मैले अलि कुरो बुझिन। काजी नबनाए पनि राजाका सन्तानहरूकन जागिर दिनुपर्छ। जागिर दिन्या भन्याको ठूला उब्जाउ फाँटहरूको उर्तीपुर्ती तिमी खाऊ भन्नुपर्न्या हुन्छ। त्यसै गरी त सबै उर्तीपुर्ती तिनैको भागमा जान्छ। राज्यले पाउन्या केही बाँकी रहँदैन। दरबारको खर्च धान्न मुस्किल पर्छ। त्यस्तै अवस्था आयाको हुनाले सिंगो बगरमा कुलो काटिकन आबाद गर्नु पर्याको हो। ए, सिंगाको खेतमा पानी पटाउन्या कुलोकन राजकुलो भन्याको त्यसैले पो हो रह्याछ क्यारे। हो त, पहिले ताकम एउटा खलककन रणबाङ दरबाङ, अर्कोकन छिस्वाङ, लुङ्दी, ग्यादी, अर्बादी, मुल्याङदी आदि अरूकन दिइन्थ्यो। राज्यको हात फुक्का रहन्थ्यो। राजालाई वर्षदिन ढुक्कसँग दालभात खान पनि मुस्किल पर्थ्यो। त्यही अप्ठ्यारोमा सिंगाको बगर राजदरबारले आबाद गर्याको हो। अँधेरी खोल्सातिर बगन्या पानी पँधेरोको पानीकन डाँडाखेतको फाँट चरिकन सोझै सिंगा झारियाको हो। ए हो त, राज्य चलाउन गाह्रो पो रह्याछ हगि? भित्र छैन खन्या पिठो, बाहिर रातो रुमाल भन्याजस्तै हो पर्वत दरबारको अवस्था। महाराजले पर्वत राज्यको आर्थिक नालीबेली खोलेर देखाए। कुरै कुरामा दिन बित्यो। महारानी उठेर भान्सातिर लागिन्। माग्लीले ल्याएको तातो पेय पनि तुरिएछ। बसेको स्थानबाट उठेर महाराज बाहिर निस्के। यताउता निहारे। आकाश बादल आच्छादित भयो। पानी भरे झर्छ, अहिले झर्छ भनेजस्तो मौसम थियो। उनको मनले युवराजलाई सम्झियो। पढाइको सिलसिलामा राजगुरु रामेश्वर पन्तकै साथमा रहेका राजकुमार भोलि दरबार फर्कँदै थिए।